भित्र अलि अटिला जस्तो लागेन चारजना।
उबै चाहिँ के अरे त्यो गोलभेडाको अचार सकिन्छ यो ऊ खाने हो निरै अमिलोको।
अमिलो राख्नु न। मासु के छ?
मासु के छ पे उको राँको सुकुटी मात्रै हो रे।
ल्याउनुहोस् त,
होइन के छ के छ के सकिन्छ। ए पिले जति उते।
मिठो हुन्छ क्या फेरि यो युरिक एसिड बढाउँदो रहेछ क्या यसले यार, फेरि भोलि हुन सकिने कि यार, ओह्रालो हुनुपर्छ।
मलाई यहाँ राख्नु दिदी।
आज त खानु होइन।
ल सुकुटी सुकुटी ल्याउनुहोस्।
ल्याउनुहोस् सुकुटी।
लरेनी होइन यहाँ। ल हामी चाहिँ यहाँ लरेनीमा टक्क लाएर मिठो स्वादिष्ट खाना चाहिँ खाएर अब हामी फेरि अब एकदमै उकालो बाटो खोप्रालाई तय गरेका छौँ।
खप्रा हिँड्नु तयार छ।
तरिका चाहिँ यो छ, तर घाम चाहिँ एकदम भइरहेको छ, घाम भइरहेको छ। ल सबैजना रेडी हुनुभयो?
अब लाग्ने कुरा हुन्छ होइन, लागौँ अब।
रेडी? लागौँ अब। ल ल यो चाहिँ यहाँनिर चाहिँ यस्तो बेडहरू पनि छ, स्टे गर्न चाहिँ मजाकै छ है यहाँनिर।
बाला छोडिदेऊ कहाँ?
ल साथीहरू अब बिचको बाटोमा हेर्दै गरौँला। अझै भारी मिलेन प्रकाश सर? मिल्दैछ?
यस्तो भारी बाँध्न नजान्ने छन् यार,
भारी बाँध्न नजाने खच्चरहरू छन्।
खच्चर गोठलाहरू।
ल साथीहरू हामी खानासाना खाइ गरेर त्यो रेस्टुरेन्टमा खाइसकेपछि यो 12 बजेको तन्तलापुर घाममा उकालो लागेका छौँ। अब फेरि पनि हामी एकदमै लास्टमै छौँ होला।
त्यो हुनुपर्छ क्या, अलिकति एक्टिभ हुनुपर्छ, समात्नु न
जाँगर चल्छ होइन?
यो, किनभने शरीरलाई त्यही अनुसारसँग मेल खाएर हिँड्नुपर्छ, किनभने यो सबै हामीसँग यो क्लाइमेटसँग मिल्दै हिँड्दै गर्नुपर्छ कि। यो हाम्रो त्यहाँ चाहिँ अहिले भाँगाको बुट्टा थियो, यो पनि हुन्छ, यो चाल्ने सिस्नो भयो, यो अर्को होइन, यो चाहिँ सबै गरेर बिस्तारै बिस्तारै गर्दै यो गरेर हिँड्यो भने हामीलाई चाहिँ मजा आउँछ क्या, किनभने यसले चाहिँ तपाईँको यति रमाइलो गराउँछ कि तपाईँले विचार गर्नु कि एकचोटि।
ऊ त्यो अर्को वाला के यो वाला यता पनि। ल थेरापी अरू कसैले विचार गर्न सक्दैन नि है, को जङ्गे रहेछ है, अब हेर्नुपर्छ।
यो चाहिँ तपाईँको चाहिँ यो सिस्नो सिस्नो समातेर लेखकोसँग यो पहिचान गर्दै हिँड्नुपर्छ कि यिनीहरूले यो लेखले हामीलाई चिन्नुपर्छ क्या।
यो चालिस होइन, यो के चाहियो? यो सिने के चाहियो फेरि?
यो सिस्नो त अर्को जाबी सिस्नो भन्छ यसलाई, चाल्ने सिस्नो चाहिँ अहिले मिचिसकेको, केही फरक पर्दैन। यो त्यो चुत्राको पात चाहिँ अलिअलि खाँदै हिँड्नुपर्छ, यो पनि मुखमा मुख सुक्यो भने अलिकति चाहिँ रस आउँछ होइन।
रस आउँछ। ल उहाँ चाहिँ एकदमै
प्रकृतिले चाहिँ हामीलाई चिन्नु पऱ्यो कि, हामीले त चिनिरहेको छौँ, प्रकृतिले हामीलाई चिन्नु पऱ्यो कि, त्यति मात्रै फरक हो।
ल गजब, उहाँलाई चाहिँ सुलुच्छु है, सिस्नो जपाई त्यसले समाउन सक्दैन, थुतिरहनु भएको छ।
त्यो हो, ठुलो कुरै होइन यो त।
ल जे होस् यस्तै गर्दै गर्दै रमाइलो गर्दै उकालो काट्ने बाटो चाहिँ जसरी पनि बनाउनु पर्छ है।
उकालोमा मजाले हिँड्न सकिन्छ जस्तो लाग्छ हो कि, एक दुईवटा सिस्नो चाहिँ तानेर हिँड्यो।
अनि यो के हो चाहियो फेरि? प्योर अर्ग्यानिक चिज हो यो त।
यो त केही पनि
यस्तो उकालोलाई पार गर्दै हामी चाहिँ एउटा खालको पोइन्ट बिसाउनीमा आइपुगेका छौँ। पसिना बबाल छ
पसिना आउँदै
होइन। यो चाहिँ देवी देउरालीको यहाँ चाहिँ ध्वजा बान्ने चाहिँ
ल अब रेस्ट गर्ने। ल मैले सफा गर्दैछु, बसौँ।
ओ माथि माथि पुगिसक्नु भएको छ।
ल
धेरैजना हामीभन्दा धेरै अगाडि हुनुहुन्छ।
पसिनै आएन यार, पसिनै आएन यार, हिँड्न नसकेर पसिनै आएन यार।
पसिनै आएन,
साह्रै पसिनै आएन नि सर, टी सर्ट मात्र भिज्यो।
आएन पसिना,
ल यहाँ बसौँ ल, एकजना एकजना
गजब छ। आयो आमा छोडो, यो मार्दी उकालो जाने बेलामा बादल डाँडा पुग्ने बेलामा यस्तै भएको थियो यार आमा। त्यहाँ पनि खाना खानु पऱ्यो बेस क्याम्पमा। कस्तो छ अहिलेको रिल्याक्सेसन?
हेर्नु हेर्नु न कस्तो छ, हेरेर थाहा हुन्छ त,
मुगेर थाहा पाइन्छ।
अनुहार हेरेर थाहा हुन्छ त।
हरर होला है झन् त।
अलि हर्र हावा चल्दो रहन्छ कि।
एक घन्टा निकाल्नु माथि बान्ने। कसको माथि हो त्यो? मेरो माथि होइन यो?
अहिले भर्खर खाना खाएर उकालो लागेको 1.25 घन्टा जस्तो हुन आँट्यो। बादलले सबै घेरिरहेको छ। माथि माथि त पानी नै परिसकेको छ भन्ने जानकारी पाइसकेका छौँ। यहाँनिर यो तल खाने त्यो अमिलो अचार चाहिँ चुल्ठे अमिलो हो, जति पनि छस्रप्तै रहेछ यहाँनिर। बादलले घेरिसक्यो, 1.25 जस्तो भएको छ। 2 घन्टा जस्तोमा हामी खोप्रा पुग्नेछौँ। यहाँ चाहिँ यस्तो खालको सेफ्टीको लागि रेलिङ पनि राखेर व्यवस्थित गरिएको छ। अप्ठ्यारै रहेछ। समग्रमा यो रुट चाहिँ राम्रो बनाएको मान्न सकिन्छ है, व्यवस्थित।
एकदम राम्रो, धेरै राम्रो।
पसिना कमायो कि पसिना कमायो, पसिना कमायो, पसिनै आएन यार। बर्थडे त होइन नि। धन्यवाद धन्यवाद।
पसिनै आएन सर।
होइन, कति पुग्नु भयो बा उमेरले?
टू क्या टू?
2
कति टू? 72।
72। हो यार, दोबाटोमा हो।
दोबाटो
दोबाटोको देवी देउराली साइडमा छ भने काहीँ आकस्मिक अवतरण गर्नु परेमा यहाँनिर आफ्नो स्लिपिङ ब्याग अनि त्यसपछि म्याट्रेसहरू प्रयोग गरेर दाउरा पनि छ, यहाँनिर चाहिँ स्टे गर्न सकिन्छ है। यो चाहिँ गजबकै ठाउँ छ। यहाँ हेर्न भ्यू पोइन्ट पनि गजब छ। अहिले चाहिँ अलिक बादल लागेर तपाईँहरूलाई देखाउन असमर्थ रह्यौँ, क्षमा चाहन्छौँ। भोलि हो भने खुल्यो भने यस्तो सिनारी तपाईँहरू जति पनि पाउनुहुनेछ। के कसो बहिनी? बाहिर चाहिँ एकदमै बाफिलो पानी आए पर्न लागेको भएर भित्र चाहिँ सेल्टर लिएको अवस्था।
अब कति पुग्यो ल?
अब साढे 1 घन्टा भनौँ न है।
बाजेले आधी भन्थ्यो है,
आधी घन्टा।
आधी भयो भन्थ्यो, आधी भन्दा धेरै भयो।
आधीभन्दा अलि धेरै अझै तल थियो है।
ल एक बिसाउनेपछि अब यो चाहिँ थोरै तेर्सो तेर्सो बाटो छ, केही राहत मिलेको छ यहाँनिर चाहिँ हामीलाई। एकदमै धेरैजना हुनुहुन्छ यहाँ, अगाडि पछाडि छोड्ने भेटाउने निस्कने यस्तै यस्तै छ। बादलले घेरेको मौसम अनि जताततै हरियो हल्का बुकीका फुलहरू पनि देखिन थालेका छन्। यो भिड जमात।
सेफ्टीको लागि रेलिङहरू चाहिँ यसरी व्यवस्थित छ है यहाँनिर। बादलको तल देउराली रातेमा हामी पुगिसक्यौँ।
अब धेरै छैन,
अब कति लाग्छ भयो अझै?
अब त धेरै छैन। यहाँ प्लास्टिक एकातिर गयो, यहाँ झोला रुज्यो।
तपाईँको फर्स्ट टाइम हो?
के के गर्न छोड्यो अरे सर? अब भने हामी 33 3350 जतिको हाइटमा चाहिँ पुगेको जस्तो चाहिँ हामीलाई अनुमान लागेको छ। त्यही कारणले गर्दाखेरि यहाँनिर सुन्दर फुलहरूले हामीलाई मग मग बास्नासहित न्यानो आतिथ्यताको लागि स्वागत गरिरहेको भान भइरहेको छ। यो चाहिँ यस्ता चिजहरू देख्न पाउँदा झन् मनमा त्यो थकाइ अनि यो पानी हिलो खुट्टा दुखाइ भन्ने कुरा चिर्लिम्मै बिर्सेर हिँडेको अनुभव गरिरहेको छु मैले प्रकाश सरलाई। हो कि के हो? गलत त छैन नि? ल अब भने झट्टै वातावरण फेरिहाल्यो यहाँनिर आएपछि। अब यहाँभन्दा माथि चाहिँ अझै मजा मजाका मनोरम दृश्यहरू, मनमोहक सुन्दर दृश्यहरू तपाईँहरूलाई पस्कनलाई यति दुःख गरेको हो। उसैमा भराइनी माताको पूजा गरेको विशेष तपाईँहरूलाई देखाउने नै बाँकी छ। हेर्दै गरौँ हेर्दै गरौँ, बरु समय मिलाएर टक्कै हेर्ने गर्नु होला। यो चाहिँ थोरै यहाँनिर टाइमको कारणले आउन नसक्ने पनि हुनुहुन्छ होला। एकदम फलदायी हुनेछ तपाईँहरूको लागि, हेरेर पछुताउन चाहिँ पक्कै पर्ने छैन। भर्खर हामी सुरुवाती चरणमा छौँ। मेरोमा त 3432 देखाउँछ त। थोरै पानी हल्का बन्द भएको अवस्थामा अनि गोप्रो निकालेर तुच्चो दिइहाल्नुपर्छ कि यो मनोरम सुन्दर वातावरणमा।
अब त एक पाक नै हान्दै हुन्छ होला है।
हानिदिउँलाई हानिदिउँला मास्टर।
हाई, बहुत थकानको महसुस यार।
राते भन्ने ठाउँ हो,
अब एक घन्टा,
अझै एक घन्टा लाग्छ है
अब एक घन्टा दुई लाग्ने कि यार।
होइन, यतै हो। अब त बस्नु आउने भित्र बस्नु।
जाने। यता हो, थोरै पानीलाई बचावट गर्दै यहाँतिर सेल्टर लिन जानको लागेको। आउन मिल्छ?
ए एकदम तपाईँलाई स्वागत छ।
धन्यवाद। ए आगोको व्यवस्था रहेछ नि यहाँ त। ग्यादरिङमा यस्तो पोलेको मकैहरू पनि खान पाइन्छ, बोक्नै पर्छ भन्ने चाहिँ होइन।
के दुख्ने हो
यो त रक्सी थियो होला नि, यो त रक्सी थियो होला नि,
हँ? होइन, लगाइदिन्छ। रक्सी त फेरि आँखैमा लाग्छ, खुट्टैमा लाग्छ।
खुट्टा लाग्ने त रक्सीले खतम पार्छ नि।
हिँड्नै सक्दैन।
यो ठाउँ ठाउँमा लाग्छ कि रक्सी नि, यहाँ गएर कोही कता कोहीलाई कता
हिँड्दा त ब्लडमा जान्छ नि त,
कोहीलाई खुट्टा लाग्छ हेर्नुहोस्, कसैको आँखा लाग्छ,
कसैको मुख बोलीमा लाग्छ।
कसैको मुखमा कसैको मुखमा
कसैको मुखमा लाग्छ।
त्यो दिमागै झन्झनाइदिन्छ।
लाग्छ, कसैको खुट्टामा, कसैको हातमा हान्न पर्ने, लडिहाल्न पर्ने।
खुट्टा लाग्ने सबभन्दा बेकार हो।
हातमा लाग्ने नि।
त्यो बाटो बाटो सुतेका हुन्छ नि मान्छे, त्यो खुट्टा लाग्ने भएर हो हिँड्न नसकेको के गर्ने यार।
रक्सी लाग्ने तरिका त
होला।
रक्सी लाग्ने तरिका त त्यसलाई काँच कराम कराम सामान तनाले खाने गर्नुपर्छ, आँखासँग भन्दै हो।
के चबाउने भन्नुभयो?
प्यास,
ए प्याज,
ए प्याज।
प्यासलाई मार्नेको काँचै के कराम कुरुङ खाने गर्ने, रक्सी तन्काउने गर्ने गर्नुपर्छ, आँखासँग जामै लाग्छ।
त्यसो भए अब एक प्याक कम हुन्छ आजदेखि।
हजुर
ठिकै छैन।
सेल पारौँ न त, किन ठेकुर त नि ठुल्ठुला छ। आउनु ठेकेदार परेर आउनु भन्छ।
ल यहाँ चाहिँ हामी अलिक लामै समय 30 मिनट जस्तो बसियो। अब यहाँदेखि हामी चाहिँ बाटो लाग्नुपर्छ। साथीहरू भारी चाहिँ बनाउँदै हुनुहुन्छ अनि भर्खर आउनु भएको छ उहाँहरू चाहिँ बस्नु बस्नु। अब तपाईँहरूलाई खाली गरेको धेनो खाएर जाने हो कि?
खानुहुन्छ र ढेँडोहरू सास।
रमाइलो बाटो गर्ने।
आउनु आउनु, welcome welcome. ए यस्तो ठाउँमा बस्नु कहाँ पाउँछ र बाटो? भाग्यमानीले पाउँछ।
नयाँ यात्रीहरू यहाँ चाहिँ प्रवेश गरिरहनु भएको छ भने हामी चाहिँ अब सकिएर अब हामी चाहिँ अगाडि लागेका छौँ। हाम्रो ऊ झऱ्यो नि दिदी तपाईँको हेर्नु त ब्याग टुटफुट टुटफुट हुने सामान होला भनेर। ल डन गाइज, हामी done, ready ready to go. Done लागौँ। भर्खरै एकदमै ठुलो पानी परेको थियो र यहाँनिर हामी सेल्टर लिन पुगेका थियौँ। अहिले भने यहाँको पानी चाहिँ हल्का बन्द भएको छ, तर सिमसिम चाहिँ परिरहेको छ। यो बर्खा मासको समयमा यतिको सिमसिम पानी पर्नुलाई चाहिँ खास अपराध मान्नु हुँदैन। अझै बढी आउँदै हुनुहुन्छ आमाहरू, त्यसरी अझै आउँदै हुनुहुन्छ। तलतिर हुनुहुन्छ कि सकिनुभयो? लास्ट हो तपाईँहरू है? आज कहाँसम्म पुगेर बस्ने हो?
खबर हुन्छ र कहिले आएन कहाँ पर्नु।
ए कहाँबाट आउनुभयो आमै?
हामी त्यही झाराटा।
गाडाबाट। ल ल त्यहाँनिर छ, यसो आगो सागो पनि ताप्नु। अहिले खाली नै गरिदिएका छौँ हामीले, अलि समय बस्यौँ अनि बिस्तारै आउँदै गर्नुहोस्। यस्तो खालको वातावरणमा टकटक लाएर अगाडि हिँड्दाखेरि खास अप्ठ्यारो चाहिँ हामीलाई लाग्दैन, मानिँदैन यो चाहिँ। तर हामी अहिले चाहिँ 3400 मिटरको हाइटमा चाहिँ लगभग पुगिसकेका छौँ, होइन त गणेश सर? अब
अबको चाहिँ
हामीलाई धेरै धेरै लागेछ भने पनि
200 मिटर जति अझै।
200 मिटरलाई धेरै धेरै लागेछ भने 2 घन्टा एप्रोक्स त्यहाँ चाहिँ पुग्नेछौँ खोप्रामा। अनि खोप्रामा स्टे हुनेछ। तर यो आकाश बादल खुलेर थोरै देखिन पाए भ्यू चाहिँ यहाँको पनि एकदम मनोरम, सुन्दर अनि अविस्मरणीय छ। यस्तै छ। पानीलाई के गाली गरिराख्नु। ल अहिले चाहिँ हामी यो खोप्रासम्मको डेस्टिनेसन पुरा गर्नको लागि राम्रो उकालो चाहिँ कम्प्लिट गरेको अवस्था हो। अब त्यो खोप्रा पुग्नुको लागि 20 मिनट भन्ने सुन्न आए पनि लाग्ला आधा घन्टा 45 मिनट जस्तो लाग्न सक्छ। यहाँनिर सबजना खुसी मनाउँदै हुनुहुन्छ भनौँ न, होइन? के छ, कस्तो रह्यो
अब आइयो भन्ने लाग्छ, हिँड्न त धेरै बाँकी छ अझ झन्डै। भोलि हामी खोप्राबाट हिँडिन्छ 3-4 घन्टा, त्यसपछि भेडीकोट बसिन्छ, त्यसपछि फेरि बल्ल खयर पुग्ने हो। हिँड्न त बाँकी छ, तर आज खोप्रा आइयो भन्दाखेरि अलिकति खुसी लागिरहेको छ। उकालो पनि सकियो अरे,
आजको दिनको डेस्टिनेसनमा चाहिँ पुग्दैछौँ।
पुग्दैछौँ, आयो डेस्टिनेसन पुग्दैछौँ।
यहाँ चाहिँ यस्तो सुन्दर फुलहरूले हामीलाई एकदमै स्वागत गरिरहेको छ। यहाँ चाहिँ कति त बिख बिच छन्, सबै चाहिँ लेक लाग्नु अनि यो बिचको गन्धहरूले हामीलाई कहीँ न कहीँ बेहोस चाहिँ बनाउनु पनि सक्छ, होइन त सर? के छ तपाईँको केही छ र?
कुन हुँदैन। एकदम थकित भए पनि रमाइलो भइरहेछ। अब 20 मिनटमा चाहिँ आज बस्ने ठाउँमा पुग्छौँ, खोप्रा लेक। त्यहाँ रमाइलो हुन्छ र भोलि भेडीखर्क पुगेर बसिन्छ। पर्सि चाहिँ पूजा गरेर फर्कने।
ओके ल, मौसमले पनि साथ दिएको अवस्था यति बेला।
एकदम रमाइलो भइरहेछ।
अगाडि चाहिँ ठुलो पानी परेको थियो, फेरि पर्न लाग्यो। साथ दिएको छ भन्न त कहाँ मिल्छ र, यहाँ त डर त हुनै छाड्यो। अब यहाँदेखि चाहिँ यस्तो तेर्सो तेर्सो खालको बाटो चाहिँ छ अरे भन्ने सुनिन्छ। तेर्सो भन्ने फेरि यही हो गरी यस्तै हो तेर्सो भन्ने फेरि। ल यहाँ चाहिँ यस्तो खालको तलतिर जुन अमिलो टाइपको अचार खाएका थियौँ, यो चुल्ठो अमिलो। अनि यहाँ चाहिँ खेती बराबर छ।
यहाँ चाहिँ एकदमै राम्रो सुन्दर फुलहरूको बिचमा चाहिँ फलेका अथवा उम्रेका अनि आफ्नो जिन्दगी बिताइरहेको गजब छ यहाँ चाहिँ। कहाँदेखि आउनुभयो अरे हजुर? एकचोटि सर भनिदिनु न।
म त भन्दिनँ, यस्तो भनिहाल्छ।
हालत भने के हुन्छ? के हुन्छ त अनि रमाइलो गर्नलाई, बाटो कटाउँदै गर्नलाई?
भोलि राम्रै भएर पुरै माउन्टेन भ्यू आएर म इन्टरभ्यू दिन्छु।
ए यो पनि त एउटा खालको इभेन्ट हो नि त। अनि यसरी हिँड्दै गर्दा को को आउनु भएको छ तपाईँहरू?
त्यही त हो। म र भाइ अघि अघि हिँडेछ।
खै त भाइ? ए भनेपछि मौसमले च्यालेन्ज गरे पश्चात तपाईँलाई थोरै सोलो बनायो।
होइन, मौसमले च्यालेन्ज गर्छ,
ल आउनुहोस् आउनुहोस्।
आफै हिँड्नु नसक्या।
यस्तो खालको बाटोमा सहयात्रीहरू चाहिँ थुप्रै भेटिनुहुन्छ होइन त गुरुजी?
एकदम होइन, धौनी भएन, पसिना नि आएन, चिसो नि भएन,
दौड्नै छाड्यो भएन, बाटो त्यार्सो त्यार्सो छ।
परान पनि फुस्किन खास लागेन।
ती पार्टीहरू 20 मिनट भनेको अहिलेबाट हो, हावा खालि 20 मिनट भनेको छ, हिँडेको छ। बादलको घुम्टोभित्र पसेर यहाँको सिनारियो खास देखाउन पाइएकै छैन साथीहरू, टेन्सन नगर्नुहोस्। भोलि मर्निङमा चाहिँ पक्कै खुल्नेछ। अर्ली मर्निङमा हामी खोप्राबाट ट्रेक सुरु गरेसँगैका सुन्दर सुन्दर अनि मनोरम दृश्यहरू पक्कै देखाउनेछौँ। अहिलेलाई चाहिँ इभेन्ट क्रिएट गर्दैछौँ। देवी देउराली यहाँ पनि रहेछ। के के गर्दै रे?
यसो आफ्नो भकलहरू कसरी हुन्छ, मनको इच्छाहरू पुरा गर्दै भन्ने ठाउँ हो कि। अब एउटा पोइन्ट टु पोइन्ट नजिक
चन्द्र सरलाई समग्रमा एउटा ध्वजा जाओस्। गणेश सर मसँग छ,
व्यक्तिगत उ गरेको राम्रो झन्।
मसँग छ।
च्यानलको नाम त सोधिएछ तर सब्सक्राइब गरिदिनु हो।
त्यसो चाहिँ नगर्नु होला, बेल आइकन नथिचिने हुन्छ। ल यहाँ चाहिँ को कोलाई कसरी कसरी सम्झिने त्यो चाहिँ थाहा नभए पनि जे जे हुन्छ।
ए हामीलाई दिए भएपछि हामीले गरिदिन्थ्यो कहिले
यता
ल आउनु न हजुर, आउनुहोस्।
ओके।
तल बसेर धाजा आसिता दिने अनि हामीले भन्ने
भेटी नि चाहिन्छ यता राम्रोसँग अलिकति व्यक्तिगत पर्सनल यताउति यस्तो होइन, त्यो आफ्नो इच्छा अनुसार इच्छाले होइन, यो चाहिँ
भेटी चाहिँ कसरी कसरी के व्यवस्थापन होइन, व्यवस्थापन चाहिँ कसरी हुन्छ? पूजा
व्यवस्थापन
सबै
समितिले गर्छ?
चाहिँ यही सम्बन्धी यही पूजाकै उसको।
समितिहरूले यहाँ यताबाट चाहिँ तलतिर चाहिँ होइन सबै गरेको छु यहीँदेखि यताउति पनि।
तल भयो क्या, तल भयो क्या दाइ? ल ओके, धन्यवाद क्यामेराम्यान दाइ सहयोगको लागि।
ओके, thank you.
ल तपाईँहरू गरिसक्नुभयो?
ल नमस्ते हजुर।
गरिसक्नुभयो पूजा?
होइन, यही हो दिनभरि
ए हामी
ए तपाईँ यहीँ हो?
भनेको यहाँको पुजारी के यसो।
पुजारीहरू
पुजारी जस्तो पनि स्वयंसेवक पनि होइन?
हजुर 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 एकदम हजुर।
नाम चाहिँ भनिदिनु न हजुरको।
मेरो यामनारायण पाइजा पुन, यहीँ नै हो, यहाँको बासिन्दा।
घर चाहिँ यहीँ पाउडर?
हजुर।
ए अनि यहाँ चाहिँ कतिको मान्छेहरूको फ्लो छ यहाँ?
मान्छेहरूको फलो चाहिँ एकदम भिडभाड भइरहेछ अहिलेलाई चाहिँ, हिजो र आजदेखि चाहिँ। हजुर त्यही नै हो।
यहाँ चाहिँ के चाहिँ पुरा होस् भनेर माग्ने कि अथवा?
यहाँ चाहिँ त्यही नै हो, यहाँ चाहिँ आफ्नो यो यहाँको दरदेउता सिद्ध जस्तै हो क्या अरे, बाटोतिर हिँड्दा चाहिँ तलमाथि हुँदा समस्या नहोस् होइन, दरदेउताले चाहिँ रक्षा गरून् आफ्नो लागि होइन, त्यो आफ्नो उसको।
धेरै लामो समय भयो यस्तो खच्चड घोडाहरू देखिएको थिएन। यहाँ चाहिँ पातन जस्तो पनि देखिन्छ र खच्चड चाहिँ यहाँ फुकाइएको छ। त्यो कारणले हामी सजिलै अनुमान गर्न सक्छौँ कि अब हाम्रो खोप्रा लेक चाहिँ नजिकै आइसकेको छ। हामी चाहिँ त्यो अनुमान गर्न सक्छौँ। अघि उक्लँदै थियो त्यही खच्चरहरू चाहिँ हुनसक्छ यिनीहरू सामान पुऱ्याइसकेपछि चरणको लागि यहाँ आएको। उबा वेटो पाउडर र यहाँ सुन्दर फुलहरूले हामीलाई स्वागत गरिरहेको अवस्थामा हामी चाहिँ यति बेला खोप्रा लेकमा पुगिसक्यौँ।
छालाको सामानहरू चाहिँ नलैदिएको राम्रो।
खोप्राको यो होटेलहरू अथवा होमस्टेहरू यही नै हुन् होइन त दाइ?
सबैलाई जानकारी चाहिँ गराउन चाहन्छु त्यो छालाको चिजहरू।
यस्तो नि त बुढा।
रक्सीहरू यहाँभन्दा माथितिर नलैदिएको, तपाईँहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको लागि नि नराम्रो।
एकदमै नराम्रो रे।
के के नलैजान पाउने?
रक्सी यहाँभन्दा माथि रक्सीहरू अनि माथि चाहिँ आफ्नो ठाउँमा छ।
ठिक छ।
छालाको जुत्ता, छालाको पर्स, छालाको पेटीहरू मनाइ गरिएको छ यहाँ सर।
ओके, यो चाहिँ इन्फर्मेसन तपाईँहरू सुनिहाल्नुभयो। तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ भने यो सूचनालाई चाहिँ आधार मानेर तपाईँहरू पनि सचेत हुनुहोला र हामी पनि लैजा। अनि चाहिँ हामीले यहाँनिर होटेलहरू खोजेर सेल्टर लिनुपर्ने हुन्छ। हुन त त्यहाँ एकजना साथीले तलबाट बुक गरिदिएको कुरा चाहिँ जानकारीमा आएको थियो, त्यसलाई चाहिँ ठ्याक्कै विश्वास लिन सकेन किनभने यहाँ पब्लिक फ्लो एकदमै छ। हामी चाहिँ आज बिहान यो पाउडरको गाउँदेखि 8 बजीतिर यात्रा सुरु गरेका थियौँ अनि अहिले 4 बजेको छ। तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ त्यो बिचबिचमा भिडियोहरू हेरेर। बाटो चाहिँ त्यस्तै हो, माथि नै उक्लिने भएपछि अनि बिचबिचमा पानीको राम्रो व्यवस्था छ अनि ती पोइन्टहरू पनि राम्रो छ। अब अहिलेसम्म हामीले बोकेका कुनै पनि सामग्रीहरू प्रयोग गर्न परेको छैन। आज यहाँ चाहिँ स्टे हुनेछ र अब भोलि चाहिँ हामी अनि यो खोप्रादेखि अनि त्यो खयरबडा मन्दिर थानतिरको ब्लगहरू नि हाल्नेछौँ। अब यहाँ चाहिँ के के गरिन्छ हेर्दै गरौँला है। उहाँले पाउनुभयो, उहाँ त दुईजना एडजस्ट भइहाल्ने भयो। नमस्ते धौलागिरी होटल एन्ड रेस्टुरेन्टमा पुगेका छौँ। यहाँ चाहिँ एकदमै भिडभाड चाहिँ देखिन्छ है। आयो
सर ठ्याक्कै आयो। हजुर हजुर, हामी ठ्याक्कै नमस्ते धौलागिरी होटेल एन्ड रेस्टुरेन्टको ठ्याक्कै अगाडि, त्यो लामो घर अगाडि। ल सर, ल
के भन्नुहुन्छ?
आइहाल्यो भन्छन् कि।
ए यतै हुनुहुन्छ? यहाँनिर चाहिँ हामी खोप्रामा पुगिसकेपछि थकित अवस्थामा छौँ अनि साथीहरूले भित्र चाहिँ टेन्ट अथवा के हुन्छ स्टेको लागि
एउटा त लगाउनु पऱ्यो नि होइन,
व्यवस्था मिलाउँदै हुनुहुन्छ।
सुँग्दा सुँगेको होइन।
हामी चाहिँ वेटिङमा हो, वेट एन्ड सी। ल हामीले चाहिँ यहाँनिर सेल्टर लिन पाइयो। ल ल यहाँनिर चाहिँ हाम्रो स्टे हुनेछ आजको।
अलि स्पेस बनाउनु चारजना छन्।
यसलाई सानो
ल यहाँ चाहिँ यो हाम्रो सेपरेट रुम नै हुनेछ, तर व्यवस्थापन गर्नुपर्नेछ। व्यवस्थापन गर्दैछौँ। व्यवस्थापन गरेपछि यो चाहिँ हामीलाई काइदाको हो है। यहाँनिर आएपछि धेरैजनाले चाहिँ पाइरहनु भएको छैन।
बिचमा भयो।
गर्नुभएकोमा
गरेर आउनुहोस्
के चाहिँ छैन के सब यी त्यो खाटमाको त उठाएर ल्याइयो।
अब के अन्त दुईजना पछाडि
कहाँ म खएर भला नि मलाई भन्नु त।
यो दुई दुईटै ओछ्याएको तानौँ न त, उतापट्टि नि दुइटै दुइटै ओछ्या छ नि यहाँ पल्तिर, यहाँ उतापट्टि कोठामा दुई दुईटा
कहाँ
टक्क लाएर रुम पाएपछि यहाँ चाहिँ न्यानो न्यानो कपडाहरू लगाइसकेपछि हाम्रो अवस्था चाहिँ यो छ। अहिले चाहिँ ह्यान्डसम देखिए, लाइटले हो के लिए हो। हामी चाहिँ टक्क लाएर यहाँ चाहिँ सेल्टर लिएर अनि त्यसपछि हामी निस्किन लाग्यो। चार्जर हाम्रो गोप्रोको ब्याट्रीहरू पनि चार्ज गरिसकेका छौँ। ल गणेश सर आउनुहोस्, अनि हामी उता खाजा भनेको छ, उतातिर जानुपर्छ। सबैजनालाई चाहिँ यहाँ ठाउँ पाउने नपाउने एकदम गाह्रो भइरहेछ। तलमा होला चिसो छ, अनि चिसो भएको कारणले हामी चाहिँ अब क्याप स्याप टोपी सोपी निकालेर स्क्याप स्क्याप लगाएर अब खाजा खाने मेस अथवा किचनतिर चाहिँ लाग्यो। ए सर यहीँ हुनुहुँदैछ।
ल जाउँ
ल कहाँ हाम्रो अब चाहिँ खाजा खाने?
यतातिर।
त्यो बोतल लिएर हिँड्ने हो, बोतल लिएर हिँड्ने हो।
छैन यार, पहिला खाजा खाउँ, अहिले खाउँ।
ओके खाने काम त
बोकेर जाउँला क्या, त्यहीँ चाहिँ खाउनुपर्छ
ओके। रुममै के बाहिर यतै चुइका नि हुन्छ।
रुममै हुन्छ। त्यहीँ खाउँला नि।
अहिले त्यहाँको वातावरण पनि मजा आउँछ है। घुम्नु चाबी ल्याउनु भयो ल्याउनु।
चापी ल्याउनु भयो।
ओ ब्रो पायो रमाइलो। यहाँतिर यसरी चाहिँ सेल्टर लिनुपर्छ। हामीले पायौँ भने त ऊ यहाँनिर छ हाम्रो। ल यतातिर नि यस्तो छ। यहाँ चाहिँ एकदमै रमाइलो माहौल चाहिँ देखिन्छ है। कसैले केही पनि पाइरहेको छैन, कोही चाहिँ आनन्द तरिकाले बसिरहेको हुन्छ। अनि यो यताको सेल्टर सुतिसक्नु भएको छ। उता पो हुनुहुँदो रहेछ हाम्रो गाइजहरू त। ल के दिइसक्यो हो?
तातो यता यता
तातो, हल्का मन तातो। म घुसेँ अङ्कल।
यस्तै घन्छ मन्छ तातो भएर भन्नु त पऱ्यो।
हजुर मलाई पनि चिया चिया। इन्धनको जो हो बिस्तारै गरेको छु।
हामीलाई चस्मा लगाएको थियो, चस्मा लगाएको दाइ भन्नु पाउने।
चाहिँ गच्चा चलिरहेको छ यहाँ किचनमा चाहिँ। अनि हामी चाहिँ टक्क लगाएर अब बसेर चिया खाने,
चिया खाने,
अनि आजको स्टे चाहिँ सेल्टर चाहिँ यहीँ नै हुनेछ। मजा आयो?
चिया खाना त भयङ्कर मजा आयो।
चिया खाँदै अङ्कल?
हजुर।
ल ठिक छ। कुखुरा भन्दा अरू केही छैन है।
हजुर, होइन बुझिन्छ।
फ्याट्लेकै।
तपाईँहरूले त जे भन्नुभयो त्यही भन्छ कि।
फ्याट्लेकै त्यही भन्नुभएको थिएन र? हो त्यही हो, त्यही भएर बुझ्छौँ हामीले।
म यो राखेर आउँछु,
खाना पाकेछ,
खाना पाकेछ?
पाकेछ भने खाने भन्छ।
यता पाकिरहेछ साथीहरू, यता वेटिङमा यस्तो तरिकाले हेरिरहेको, कुकुरले मासु हेरे जस्तो,
कुकुरले हड्डी कुरे जस्तो,
हड्डी कुरे जस्तो। म पनि छु है फेरि यहाँनिर त्यही क्याटेगोरीमा।
चारजना खै एउटालाई।
धन्यवाद हजुर। टक्क लाएर अब अहिलेसम्म हामी सुप खाएका थिएनौँ, चाउचाउको सुप खाएपछि थोरै इनर्जी चाहिँ आउनेछ हामीलाई, अनि अरू कार्यहरू गरौँला। किचनमा चाहिँ धेरै नै भिडभाड छ, अरूलाई पनि चान्स दिनु पऱ्यो। हामी चाहिँ यो ऊ लिएर यता आफ्नै रुमतिर लागिरहेका छौँ। अब चाहिँ क्लियर भयो। अब
धोका लाउने
झप्प आनन्द।
ल हामी कार्यक्रम सुरु गर्ने। त्यहाँनिर हामी अहिले यहाँ बसेको सेल्टरबाट, जुन खोप्राको सेल्टरमा, अनि माथितिर देखिन्छ त्यो सबभन्दा अग्लो पिकको साइडमा चाहिँ खयर बाराको त्यो थान छ भने त्यहाँभन्दा माथि देखिन्छ अन्नपूर्ण साउथ हिमाल, अहिले देखिरहनु भएको छ। गोप्रोले चाहिँ कति तान्यो तानेन भोलि नै त्यहाँ क्लोज गरी ल्याउँला, लङ लेन्स पनि प्रयोग गरौँला। अहिले भने थोरै खुलेको भएर हामीले यसलाई चाहिँ तपाईँहरूसँग जानकारी गराइराख्यौँ है। अहिले थोरै मौसमले कोल्टो फेरेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ चहल पहल अलिक बाक्लो बढेको छ। हामी पनि थोरै खाजा नास्ता गरेपछि माथितिर लाग्छौँ। कसो? सही हो सर, सही। ओके ठिकै छ, अलि अक्सिजन नि चाहियो अलि।
ढोका ढाप्पा पार्ने हो कि
हानिदिने हानिदिने के चाहिँ
ढोका त ढ्याप्प पारौँ त।
त्यति बेला भइहाल्यो।
ए म त मकै लिएर आएको यार।
मकै र मकै एउटै हो कि?
ल
ल ल
यो चाहिँ रम है साथी।
खुकुरी रम र खुकुरी एटिनको
ल, हाम्रो प्रकाश सरको एउटा किस्सा छ यो पाउडरदेखि माथिको खोप्रा आउँदै गर्दा।
त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि के अरे खोप्रा सिद्ध भन्ने ठाउँमा आएर यसो दर्शन गरौँ भन्ने कुरा भएन।
एक्लै
दर्शन गर्न गएको,
दर्शन चाहिँ के को फेरि?
दर्शन गर्न गएको, दर्शन
कतातिर रहेछ र त्यो खोप्रा सिद्ध?
त्यही देउरालीमा के अघि यहाँदेखि नजिकैको
बाटैमा अलि तलतिरको त्यहाँ पूजा गर्ने मान्छे पनि बसेको थिए।
म जाने बेला त्यो एउटा थिएन, एउटा मात्रै थियो। अनि पूजा गर्नु गएको ध्वजा पनि छैन यार, केही पनि छैन।
ए
पूजा गर्नु गइयो चोरिहाल्यो माथि, केही पनि छैन यार।
ए त्यहाँ
भेटीसम्म चराम भनेर यार यसो पर्स छामेको यार, पैसा मात्र छ भेटी छैन हेर्नु यार। अनि त्यसपछि उतातिर हेरेको यार, त्यहाँ त 500 1000 छ यार पैसा त यार, फेरि चोराएको त यार,
ओके।
पैसा त 500 1000 छ यार त्यहाँ चोराएको। अनि 500 पनि भेटिने रहेछ भनेर 500 रुपियाँ हालेँ, आफूसँग 500 भन्दा कम छैन, 500 रुपियाँ हालेँ। अनि त्यसपछि 500 नि कि भेटी चराउने भन्ने भयो फेरि उतिखेर। अनि त्यसपछि त्यो भाइलाई सोधेँ मैले, फिर्ता नि त लिनु पाइन्छ होला कि भने। अनि त्यसपछि 400 रुपियाँ फिर्ता लिएँ फेरि। अँ भेटी 500 रुपियाँ हालेर 400 रुपियाँ फिर्ता लिएर अनि त्यसपछि आइयो। फिर्ता लिनु पाइन्छ तपाईँ सिधो त रिसाउनु हुन्न नि भने, रिसाउनु हुन्न रिसाउनु हुन्न भन्यो त्यो भाइहरूले। अनि हामीले आफै पनि त्यस्तै गरेर पनि चराइदिन्छौँ भन्यो। अनि त्यसपछि खुसी भएर आइयो।
ए गजब। आएर त भर्खरै हामी तलतिर खाजाभुजा गरेपछि यहाँको थोरै खुलेको अवस्थामा साइट सिन चाहिँ गरौँ न भनेर यहाँ त पुरै टेन्ट रहेछ नि है। ल यसरी घुम्दाखेरि बादलले एकदमै धपक्कै ढाकेको, तर पनि थोरै मात्रामा खुलेको अवस्था चाहिँ छ। ओह बादल चाहिँ गजबले लागेको छ। यो चाहिँ सेल्टरहरू हुन्। ल जाउँ सर आउनु, अस्थायी सेल्टरहरू।
यस्ता सेल्टरहरू
कोही त सुतिसक्नु भएको छ, खाली रहेछ त्यहाँ त। अनि हेर्नु न मजा छ यहाँको चाहिँ। थोरै वातावरण चिसो भयो, चिसो त हुने नै भइहाल्यो, र पनि मोमेन्ट चाहिँ एकदमै गुड छ, बेस्ट छ। यो चाहिँ पुरै भरिभरि अवस्थामा चाहिँ रहेको हामी देख्न सक्छौँ जता पनि। अनि अरू त टेन्ट नै भइहाल्यो। सरी जाउँ सर। पाउद्वार पर्यटन सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सामुदायिक लज भनेर यो चाहिँ रहेछ, भर्खरै हेर्नु भएको लज चाहिँ। अनि यो चाहिँ 3660 मिटरको हाइटमा छौँ है। अहिले चाहिँ हामी 3660 मिटरको हाइटमा छौँ, त्यही भएर नै चिसो छ, तर वातावरणले एकदमै मजाको दिइरहेछ है। चन्द्र सर, खै तपाईँ पनि सुरु गर्नु न, तपाईँको ब्लगको नाम के अरे, च्यानलको नाम के अरे?
चन्द्रपुन भ्लग सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाउनु होला,
माया गरिदिनु होला, साथ सपोर्टको एकदमै ठुलो अपेक्षा गरेको छु।
माया गरिदिनु होला। को एकदम ठुलो अपेक्षा छ।
अहिले हामीले दिश हानेर आउनुभयो नि त। अनि यहाँनिर चाहिँ वातावरण चाहिँ यो छ। अब सबै तलतिर झरेपछि चिसोको कारणले पनि यहाँको वातावरण पनि सुनसान हुन्छ होला सायदै। यो खच्चरहरूले सामान बोक्ने व्यवस्था जति बेला हुनेछ, यहाँको म्यानेज हुनेछ, त्यति बेला चाहिँ तपाईँहरूलाई सजिलै हुन्छ नेक्स्ट टाइम चाहिँ जस्तो लाग्छ। खोप्रा डाँडामा हामी अहिले उभिरहेका छौँ। म्याग्दी हाइट चाहिँ 3660 मिटर भइहाल्यो। अनि स्पोन्सर बाई बाइकर्स म्याग्दीले चाहिँ यो बोर्ड चाहिँ स्पोन्सर गरेर छ। दामी, यो पनि हुनुपर्छ यतिको। यहाँनिर छौँ, चिसो चाहिँ एकदमै छ। चिसो भएको कारणले कतिजना त तलतिर झर्दै हुनुहुन्छ क्याम्पतिर भने।
टिपा टिपा टिप लाएर सुत्यो, राति त भलबारी पैसा सकेर मुनिबाट उठेर बसेको।
हेर्न मिल्छ हामीले पनि?
ए हेर्नु मिल्छ नि, बस्नुहोस् एकछिन बस्नुहोस्।
हामी चारजना ग्रुप छ, चारजना भएपछि त चारजना अटिन्छ।
यहाँ चाहना मजाले अटिन्छ क्या, यहाँ मजाले।
कति बेला सुत्ने हो मामा? कति बेला सुत्ने हो?
अब निन कति बेला लाग्छ?
अझ एकजनालाई बाँकी छ है, अझ एकजनालाई बाँकी छ।
हामी एउटै गाउँले हो क्या फेरि।
चारजना चाहिँ बेउताले अताल्दो रहेछ।
ल साथीहरू, यहाँनिर हामीले भर्खरै आफ्नो बादलको घुम्तोलाई पन्छाउँदै अनि यो सुन्दरता हामी समक्ष पुर्याउने एकदमै यो दरिलो दुःख कष्ट अथवा प्रयासपछि हामीलाई देखाउन सफल भयो। एकदम दामी, यहाँ चाहिँ एकदमै मजा भइरहेको छ। अझै थोरै खुल्छ कि तलतिर पनि भन्ने चाहिँ हामीले चाहिँ वेट गरेर बसिरहेका छौँ। सबैजना चाहिँ तल झर्नु भएको छ, तर हामी चाहिँ यहाँ केही समय अझै वेट गर्नेछौँ। अनि त्यहाँको लगाएर अझै मजाको सुन्दर देखिन्छ कि यो चाहिँ यति बेला हाम्रो घडीमा 7 बजिसकेको छ। 7 बजेको सिनारी हो यो। यति बेला हामी देख्न सक्छौँ यो भिडभाड चाहिँ यो खोप्राको होटेलमा खाना खानेको भिडभाड हो। यो खाना खाने समयमा यस्तो खालको वातावरण रहेको छ।
ल
उच्च मेहनतका साथ खाना चाहिँ हामीलाई फेरि मिलिसक्यो। यति भएपछि चल्छ आजको रात। अब भोलि चाहिँ झन् अप्ठ्यारो झन् गाह्रो हुने अवस्था चाहिँ छ। सिधै हामी देख्न सक्छौँ, किनभने यहाँ चाहिँ 4, 5, 6 छवटा जति टेन्ट र होटेलहरूमा त अताया छैनन्। यहाँ मान्छे अहिले झगडा गर्दैछन् भनेपछि त्यहाँ त दुईवटा मात्रै तिनवटा मात्रै टेन्ट भएपछि त एकदमै गाह्रो छ। तैपनि यहाँ चाहिँ म्यानेज गरिरहनु भएको छ यहाँ चाहिँ सरहरूले, त्यो चाहिँ खुसी लाग्छ। त्यहाँको चुकुललाई एकदम सेट गरेर आइसक्नु भएको छ। अब हामी चाहिँ यो खोप्राको बसाइ चाहिँ यो तरिकाले भइरहेको छ। स्लिपिङभित्र छिरिसक्यौँ हामी। बाहिर एकदम चिसो छ। लास्टको चाहिँ त्यो हिमाल फुलेको भ्यू चाहिँ दामी थियो, सेतो गरेको त्यो बादलले एकदम दामी बनाएको थियो, फुलेको मजा थियो, तर चिसोले बस्न सकिएन। अनि यस्तै छ। ल गाइज, अहिलेलाई गुड नाइट। भोलि अर्को जोसिलो अनि एकदम सुन्दर भिडियोको साथ फेरि भेटौँला। अहिलेलाई छुटौँ, गुड बाई।